जसरी गहत चुटिन्छ नि त्यसै गरी सनपाटको ठुलो बोराभित्र हालेर झ्याम त्यसै मान्छौँ हामी।
त्यसो भए तपाईहरुको मान्यता कुनै पनि हालतमा राजा आउँदैन देशमा। यो
गोरु ब्याउँछ
बरु ब्यायो सिन्धुपाल्चोकमा दुधसम्म दियो, तर त्यो चाहिँ सम्भवै छैन क्या।
होइन,
त्यो राजाको त कुरो राग र पनि आउँदैन क्या, त्यो
गोरु
अब कुनै हालतमा पनि राजा आउँदैन।
कसरी आउँछ त्यो तर्कै नगर्नुहोस् क्या पत्रकार महोदय।
चुनाव लड भाइ हो, दुई तिहाई साबित गर, तिमीहरूले खोजेको सिस्टम ल्याउ नि त। बाबा
गगन थापाई पनि जान्छ नि, हिजोको दिनमा यस्तो गरेर ढुङ्गा हानेर स्थापित भएको होइन, गगन थापालाई चाहिँ छोड्छ, कमल थापालाई पनि हान्छ नि।
हे बाबा, त्यस्ता खबरदार, हामी भन्न चाहन्छौँ जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्दै एक हातमा नेपालको चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा बोकेर हामी पर्सीहरू राम्रो गायक बन्न गला छैन, नायक बन्न रूप छैन, लोकसेवा लडेर खरदार मुखिया हुन एसएलसी पास गरेको छैन, को राजावादी यस्ता वाहियात कुरा गर्ने भनेर दुई बक्सिङ पनि दिएछन् उनले राजावादी भनाउँदाहरूलाई।
गरिएछ प्यारो छ।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय नेकपाको विवाद सँगसँगै अहिले सडकमा केही छुटपुट जनसागर राजा ल्याऊ देश बचाऊ भन्ने नाराका साथ उत्रिरहेका छन्। यो विषयमा विशेष बहस गर्न नेकपाका युवा नेता पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
साथमा किराँत पार्टीका केन्द्रीय अध्यक्ष शान्तिराज राईजी हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
धन्यवाद। उहाँले भनिहाल्नुभयो एउटा जनसागर भन्ने कुरा 62-63 को आन्दोलन मान्न सकिन्छ, 2047 सालको आन्दोलन मान्न सकिन्छ, 2007 सालको क्रान्तिलाई मान्न सकिन्छ।
हजुर हजुर
त्यो एउटा जनसागर थियो।
हजुर
त्यो जनसागर होइन, यो चाहिँ के हो भने भारु होइन, युरो र डलरका भरमा यस्तो एउटा नेपाल यस्तो ट्रान्जिट पोइन्ट हो होइन, हिमालय घेरिएको होइन, भूपरिस्पर्श देश भएको नाताले दुईटा ठुल्ठुला देश इन्डिया र उसमा चिनको बिचमा भएको नाताले यसलाई चाहिँ युरोप पनि यहाँ खेल्न चाहन्छ होइन, दुई शक्ति राष्ट्र हो नि त भारत र चीन, अनि उस अमेरिका पनि यहाँ खेल्न चाहन्छ, चीन त आफै चाहने भइगयो, भारत पनि चाहने भयो।
हजुर हजुर।
त्यसको लागि चाहिँ के छ भने अहिले नेपाली जनताले भले हामी मेरो पार्टीलाई
त्यसो भए त्यसलाई चाहिँ जनसागर भन्न सकिँदैन।
होइन त्यसैमा आउँदैछु, नेपाली जनताले मेरो पार्टीलाई बहिष्कार गरेर उहाँका पार्टी हाम्रो युवा नेता हाम्रो पुण्य गौतमजीको पार्टी नेकपालाई दुई तिहाई दिएको छ।
हजुर
यो स्थिरता होस्, शान्ति कायम होस्, नेपाली जनजीवनका माथि उठोस् भनेर एउटा म्यान्डेट दिइएको छ।
हजुर
त्यो म्यान्डेटलाई भत्काउन र नेपाली जनताप्रतिको जुन एउटा हाम्रो जुन एकता छ नि त्यसलाई भत्काउनको लागि अघि नै भने भारु, युरो र होइन देखि लगेर डलरका खेती गरेर यहाँ गणतन्त्र राजतन्त्र केही पनि ल्याउन होइन, यहाँ चाहिँ एउटा 125 जाति मिलेर जसरी होइन यो हाम्रो 32वटा दाँत मिलेर बसेको छ नि, त्यो एउटा मुख बनेको छ, त्यसै गरी मिलेको समाजलाई भत्काएर एउटा जातीय द्वन्द्व ल्याउन सकिन्छ कि भन्ने चेष्टा मात्रै भएको छ।
हजुर। पुण्य सर, ल पुण्य सर, यो सङ्घीयता एकदमै महँगो पर्यो, सयौँ राजाहरू पाल्न सकेन भन्ने नारा लगाउँदै राजतन्त्रवादीहरू अहिले सडकमा उत्रिरहेका छन्।
त्यो जनसागर होइन, त्यो
तपाईँलाई पनि थाहा छ कि सङ्घीयता महँगो भएकै हो त?
हामीलाई कहाँ थाहा छ, देखेकै छैन।
हामीले देशमा सङ्घीयता धान्न सक्ने ऊ छैन।
छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। हो, गडगडाएर आएको खहरेलाई जनसागर भन्न मिल्दैन।
खरे पनि कहाँ छ सर?
खहरे स्याप्पै सुक्छ, बर्खामा अलि देखिन्छ, हिउँदमा स्याप्पै सुक्छ, मौसमी भेलहरू। र हिजो 63को आन्दोलन अगाडि केही समय अथवा पञ्चायतकालमा 30 वर्षसम्म लुटेका ती लुटेराका शाखा सन्तान भनौँ अथवा लुट्न नपाएर त्यसै त्यसै भोका उडुस भएकाहरू जनताको छोरो प्रतिनिधि सभामा पुगेर एउटा अधिकार सम्पन्न भएको आदिवासी, दलित, महिला, जनजाति, सीमान्तकृत, मधेसी, महिला, पिछडा क्षेत्रका जनताहरूले शानदार रूपमा संवैधानिक हिसाबले अधिकार पाएर संसद, सडक अनि त्यसपछि राष्ट्रपति, प्रधानमन्त्रीसम्म आफ्नो पहुँच पुर्याएको देखि नसहने एलिट क्लासका ती सम्भ्रान्त वर्गका सामन्तका छाउराहरू अहिले भुतुक्कै भएका छन् र जनताको अधिकार खोज्नको निम्ति न्वारनदेखिको बल लगाएका छन्।
हजुर
र यी यस्ता मानिसहरू हुन्, यी अहिले गरे नथो गरे कुडा कर्कट झार पत्करहरू यतिसम्म दिवालियापन पागलपनमा पुगिसके कि एकजना स्केलिङ गरेको दाँत हालेर इन्टरभ्यू दिन आउने अनि स्केलिङ गरेको दाँत छुट्यो भने इन्टरभ्यू दिनै नसक्ने हालतमा पुगेका हो।
सिधै भाषामा भन्नु, थोते भन्नुहोस् न।
त्यस्ता मानिसले के कुतर्क गरेछन् भने होइन, राज संस्था चाहिन्छ, यदि राजा ज्ञानेन्द्र तयार छैनन् भने म पनि तयार छु रे भन्ने बित्तिकै वडा सदस्यमा जमानत गुमाउन विवश भएकाहरूको ठुला कुरा सुनि नसक्नु छ, कान टट्याइसक्यो।
हजुर
यो 21औं शताब्दीको सबभन्दा ठुलो क्रूर ठट्टा वा चुटकिला हो। राजावादीको औकात म तपाईँलाई देखाइदिन्छु। राजाभन्दा कथित चर्का राजावादीहरू पूर्व राजा त गणतन्त्र स्वीकार गरेर सिरपेच जनतालाई बुझाएर नारायण हिटीलाई सङ्ग्रहालय बनाउने कुरामा खुसी भएर चराचुरुङ्गीको गीत सुन्छु, अब कविता लेख्छु अनि गीत सुन्छु, युट्युब हेर्छु भनेर
हजुर
मेरा चिया बगानहरूलाई स्याहार्छु,
नागार्जुन हो स्याहार्छु भन्दै नारायण हिटीबाट निर्मल निवास हुँदै नागार्जुन पुग्नु भएको छ।
हजुर
र उहाँलाई बदनाम गर्नको निम्ति, उहाँलाई बसी खान नदिनको निम्ति,
सिधा भाषामा देश निकाला गराउनको लागि।
उहाँलाई यति पिरलो छ कि आफ्नो छोरो बिग्रिएको छ।
हजुर
छोरोको एउटा कुरा स्पष्ट छ, पूर्व युवराज पारस भले हिजो प्रवीण गिरीलाई, प्रवीण गुरुङलाई किचेर मारेको त्यो काण्डमा जहिले पनि उनलाई पोलिराख्छ र उनले एउटा कुरा स्पष्ट रूपमा भनेका छन्, यहाँ को राजावादी छ, हामी सबै नेपाली हो, को राजावादी, यस्ता वाहियात कुरा गर्ने भनेर दुई बक्सिङ पनि दिएछन् उनले राजावादी भनाउँदाहरूलाई।
हजुर
यस्ता टुहुरा भएका गर्भे टुहुरा दुध कटुवाहरू, राजनीतिक औकात नभएकाहरू, वडा सदस्यमा जमानत गुमाएकाहरू, राम्रो गायक बन्न गला छैन, नायक बन्न रूप छैन, लोकसेवा लडेर खरदार मुखिया हुन एसएलसी पास गरेको छैन, गजडी ट्यापे मुन्द्रेहरू छन् अनि भाडाका टट्टु बनेका छन्,
विदेश जाउँ भने ट्याटु थोपेको छ, विदेश लाँदैन।
राजनीति बुझेका छैनन्, अरबबाट भिसा ज्यान गए खस्दैन, अरब गए पनि पैसा कमाउन सक्दैनन्। यस्ता खालका मानिसहरू, समाजका थर्ड क्लास मानिसहरूको आक्रोश र असन्तुष्टि र अर्का थरी मान्छे छन्, सिसाको महलमा बसेका छन्, तिनका पिता पुर्खाले सदियौं लुटेका छन्, अरबौं खरबौंको प्रपर्टी छ। आज देशका
के होइन तपाईँ कुरो काटे जस्तो केही अभियन्ताहरू होइन हलदारसँग यातायात कार्यालयमा 500 रुपियाँको सेटिङ मिलाउन सकेर जेल परेका पनि छन्।
केरकार शाहको हवलदारसँग सेटिङ गरेर अनि कस्ता कस्ता ब्रान्डका छन् म तपाईँलाई भन्छु। एकजना छन् सीके राउतले देश विखण्डन गर्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा वकालत गर्ने, तिनै मान्छे क्रिस्चियन मिसनरीमा आधारित वर्ल्ड भिजन इन्टरनेसनल र एसिया फाउन्डेसनको कन्ट्री कन्सल्ट्यान्ट छन्, सिआइएसँग सालनाल जोडिएका एक कालो कोटधारी पनि छन्। अर्का आफूलाई राजाभन्दा चर्को राजावादी भन्ने आरएसएससँग लाइन जोडिएको, हिजो भरत गुरुङ र डिबी लामाको लागि वकालत गरेका कुख्यात तस्करहरूसँग आन्ध्रा जोडिएका र भारतीय गुप्तचर संस्थासँग अनन्य सम्बन्ध गाँसिएका अर्का कालो कोटधारी छन्, जो आफै भन्छन् जनताले हामीलाई मरिगए जिताउँदैनन्, त्यसकारण राजनीतिक षड्यन्त्र अन्तर्गत हामीले यस्तै खेलोफड्को गर्ने हो भन्छन्, कन्सपिरेसी थ्योरीको कुरा गर्छन्।
हजुर
अनि अर्का खालका एक अनपढ एकदम लम्पट किसिमका मानिस छन्, जसको हैसियत औकात म तपाईँलाई वर्णन गर्दा पनि मलाई लाज हुन्छ, लज्जाबोध हुन्छ। ती यस्ता मानिस हुन्, तपाईँ आश्चर्यमा पर्नुहुन्छ, जो कि आफै के भन्छन् भने भारतले राजा ल्याइदिन्छ भन्छन्। मैले स्क्रिनसट पनि देखाइसकेको छु।
मोदीको तलुवा चाट्न तयार छौँ भनेको छ।
अनि अर्को थरी एउटा अनौठो राजावादी व्यक्ति पनि देखा परेछन्। आदिम चिम्पान्जी चेतनाका यी मानिसहरू 21औं शताब्दी स्वीकार गर्दैनन्, साइन्स एन्ड टेक्नोलोजीको यो चमत्कारिक प्रगति स्वीकार गर्दैनन् अनि देशलाई अन्धकार युगमा धकेल्ने सपना देख्छन्। आदिवासी, जनजाति, महिला, दलित, मधेसी, सीमान्तीकृत अल्पसङ्ख्यकले पाएको अधिकार कराप झ्याप बनाएर एकल वंशवाद स्थापित गर्नुपर्छ, ठकुरी वंशको पाउमा सारा अधिकार सुम्पिनुपर्छ। हामी हो टिकटक, युट्युब,
सञ्चार क्षेत्रका जस्तै टिकटक, फेसबुक
सर, तपाईँले यसरी व्याख्या गरिरहँदाखेरि कहीँ कतै नेकपाले पनि त्योभित्र मसला त दियो नि त, त्यो राजतन्त्र ल्याउन, राजतन्त्रवादीहरूलाई सडकमा उर्लिन मसला त दियो नि।
म अलिकति तपाईँलाई भन्छु हो, होइन, म अलिकति बोलेपछि शान्तिजीले बोल्नुहुन्छ, म यसमा त्यो विषयमा आउँला, त्यो कुनै मसला ससला होइन, त्यसलाई असन्तुष्टिलाई गलत ढङ्गले उपयोग गर्न खोजेको हो।
हजुर हजुर,
अनि अर्का थरी मान्छे छन्, फेसबुक, युट्युब, ट्विटर लगायत टिकटक सबै बन्द गर्ने।
टेलिफोनै काटिदिन्छ नि, हिजो काटेको नि त।
अनि तपाईँका यी क्यामेराले विवाह बटुलो खिच्न पनि, न्वारन खिच्न पनि जिल्ला प्रशासन कार्यालयको अनुमति लिनुपर्ने अन्धकार युगमा नेपाललाई हिँडाउँदैछन्, जसको प्रमाण म तपाईँलाई दिन्छु। 2060को दशकमा तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्दाखेरि टेलिफोन काटिएको थियो अनि पत्रिकामा सेन्सरसिप भएर सबै पत्रिका लगभग बन्द भएको थियो। त्यस्तो अन्धकार युग, पाषाण युग, 13औं शताब्दीमा देशलाई त्यो सुरुङमा फर्काउन चाहने र यो देशको जमिन लुट्ने, म अर्को कुरा भन्न चाहन्छु, कालापानी, लिपुलेख, लिम्पियाधुरा लुट्ने, यो देशलाई शोषण उत्पीडन गर्ने, हाम्रो राष्ट्रिय अस्मिता समाप्त पार्न खोज्ने, भारतीय विस्तारवादी शासकको तलुवा चाट्न तयार, युरो डलर भारूमा आफ्नो आत्मा बेच्नेहरू राजाभन्दा चर्को राजावादी बनेर नारायण हिटीबाट नागार्जुन गएको राजालाई विवादमा तान्न खोज्ने यस्ता खालका व्यक्तिको अभिव्यक्ति कति घटिया, तुच्छ र सडान्द कुइगन्धे छ।
त तपाईँले भन्न खोज्नुभयो।
म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। मोदीको खुट्टा ढोग्न तयार छौँ भनेका छन्।
हजुर
यस्तो यो स्क्रिनसट तपाईँले हेर्न सक्नुहुन्छ एउटा मिडियामा।
हजुर
इन्टरभ्यू दिएको रहेछ, टिकटक बनाइएको रहेछ।
हजुर
कस्तो निर्घिणी सोचाइ होला नरेन्द्र दामोदर दास मोदी जसले हाम्रो जमिन लुटेको छ, यो देशलाई अस्थिर बनाएको छ, उसको तलुवा चाट्न तयार हुने भारतीय दलालहरू आज लेन्डुप दोर्जे भन्दा पनि तल्लो स्तरको राजा हामी बनाउन तयार छौँ भनेर हिँडिरहेका छन्। खबरदार, हामी भन्न चाहन्छौँ जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्दै एक हातमा नेपालको चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा बोकेर हामी पर्सि हेर्नुहोला, हामी आन्दोलनमा उत्रिँदैछौँ।
गरिएछ प्यारो छ,
हामीले हिजो घोषणा गरिसकेका छौँ, हामी गणतन्त्र जिन्दाबाद, महान नेपाल जिन्दाबाद भन्दै सडकमा आउनेछौँ। र त्यो आइरहँदा तपाईँहरूलाई भ्रम नरहोस्, हामी कतै राजावादीहरू हाबी हुने भए कि कथित राजावादी भनेर होइन, गणतन्त्रको नेतृत्व अब युवाहरूले गर्नुपर्छ भन्ने आवाजका साथ आउँदैछौँ। र हामी राजनीतिक शास्त्रको, म एउटा PhD लेभलको मान्छे, म ओपन च्यालेन्ज गर्छु, यो संविधान यति फ्लेक्सिबल छ कि यो संविधानमा यदि तपाईँले 2/3 साबित गर्न सक्नुभयो भने दिन र रात, रात र दिन, आइमाईलाई लोग्ने मान्छे, लोग्ने मान्छेलाई आइमाई बाहेक सबै बनाउन सक्नुहुन्छ। अर्थात् यदि तपाईँहरूलाई एउटा कुरा म भन्छु, सङ्घीयता महँगो भयो, देशले धान्न सकेन, सेतो हात्ती जस्तो बन्यो, ऐरावत हात्ती बन्यो भन्ने लाग्छ भने आउनुहोस्, 2/3 लिएर आउनुहोस्, तपाईँलाई मन नपरेको सिस्टम फेर्नुहोस्, दम छ। अनि अर्को कुरा पनि म भन्न चाहन्छु, 2/3 ल्याएर गणतन्त्रको ठाउँमा अर्को तन्त्र ल्याउने कोसिस गर्नुहोस्।
राजतन्त्रै ल्याउनुहोस्
मैले त एकजना एफएम कर्मीलाई भनेको थिएँ, बिहानै फोन गर्नुभयो, राजतन्त्र आउँछ कि क्या हो भन्नुभयो। मैले भने पुण्यतन्त्र चाहिँ आउँछ भने आश्चर्यचकित पर्नुभयो। मित्र, थाङ्नामा नसुत्नुहोस्, पुण्यतन्त्र भनेको पुण्यको नाउँमा आउने तन्त्र होइन, प्रचण्ड पथ जस्तै होइन। पुण्यतन्त्रको माने न्यायतन्त्र, पुण्यतन्त्र भनेको समाजवाद, अर्थात् न्यायिक प्रणाली, धार्मिक भन्नाले धर्मसँग जोडिएको होइन। मैले आफ्नो नामको विज्ञापन गरेको होइन। म भन्छु इतिहासको पाङ्ग्रो अब पछाडि फर्किँदैन, खेर्राको बोटमा जाइफल फल्दैन, बिरबलको खिचडी पाक्दैन, सतीदेवीको कुहिएको लास रूपी त्यो हिजोको तन्त्र फर्किँदैन। र फिलोसोफिकली पनि यो राजावाद भन्ने टर्मिनोलोजी रङ छ, किनभने गणतन्त्र हुन्छ, राजतन्त्र हुन्छ, राजावाद हुँदैन।
हजुर,
यति कुरा ख्याल गर्नुहोला।
हामी यो सँगसँगै अब पुण्य सर अलिकति हामी उहाँहरूको
र अलिकति म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, एउटा भारतीय दलाल भनेर चिनिने, रको एजेन्ट भनेर आफूलाई गर्व गर्न रुचाउने एकजनाले मिडियामा नेकपा विरुद्ध हलाहल कालकुट विष ओकल्दै के भनेको रहेछ भने, भारतीय छोरी नेपाली बुहारी हिमानी शाहको छोरो जसको रगत भारतीय हो अहिले पनि भन्ने भारतलाई विश्वास छ, त्यसलाई ल्याउनको लागि इमोसनल ब्ल्याकमेलिङ गरे जस्तो गर्छ। तर भारतले नेपालमा राजतन्त्र ल्याउन होइन, राजावादी अनि गणतन्त्रवादी, हिन्दू गैर हिन्दू, जाति जाति, धर्म धर्म, भाषा भाषा, भेष भेष, सम्प्रदायको बिचमा काटो छिनो मचाउन, लडाइँ मचाउन सन् 90को दशकको रुवान्डा बनाउन पल काग्मे जस्तो शासक आएर हस्तक्षेप नगरे धाराशाही बनाउनको निम्ति भारत र पश्चिमा अर्थात् इन्डो वेस्टले अरबौं रुपियाँ लगानी गरेको छ र 10 अर्बको खेलोमेलो हो अहिलेको आन्दोलन भनेको।
हजुर
त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, तपाईँ मलाई भन्नुहोस्, नागरिक सर्वोच्चताभन्दा ठुलो कुरो केही छैन। बरु एउटा कुरा गर्न सकिन्छ, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यो राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ, त्यसमा जानुपर्छ र 5 वर्ष कार्यकाल उसले ढुक्कै बिताउन पाउनुपर्छ।
कार्यकारी राष्ट्रपति प्रधानमन्त्री नै हुनसक्छ, जे पनि कार्यकारी चाहिँ हुनु पर्यो।
तपाईँ मलाई भन्नुहोस्, राजतन्त्रबाट कहाँ माओ सेतुङ जस्तो महान नेता जन्मिए, कहाँ लेनिन जन्मिए, कहाँ होचिमिन जन्मिए, कहाँ किम इल सुङ जन्मिए, कहाँ अब्राहम लिङ्कन नेल्सन मण्डेला जन्मिए, कहाँ गान्धी जन्मिए, कहाँ एक हिसाबले भन्नुपर्दा त्यस खालका महान नेतृत्व जन्मिने भनेको जहिले सुकै पनि गणतन्त्रमा हो।
कहाँ अब्राहम लिङ्कन जन्मे,
त्यसकारण नागरिक सर्वोच्चता बिना कुनै एउटा निश्चित वंशको पाउमा लगेर अधिकारलाई समाप्त गर्न खोज्नु र दरबारमा जन्मिएको ट्यापे मुन्द्रे गजडी जस्तो सुकै मानसिक विक्षिप्तताको मान्छे पनि राजै बन्नुपर्छ भनेर जुन घटिया वंशवादी मानसिकता छ, 21औं शताब्दीमा त्यसलाई नेपालीले स्वीकार गर्दैनन्। अब अन्धकार युग बोल्यो कि पोल्यो केही, जस्तो कि हामीले इन्टरभ्यू दिँदैछौँ त्यहाँबाट पुलिस आएर कराबज्याप बनाउने, किनभने बोल्नै नपाइने, पुण्य गौतमहरूको मुखमा ओठमा भोटे ताल्चा ठोक्ने जुन सिस्टम अन्धकार युग यिनीहरूले ल्याउन खोजेका छन् नि, म भन्छु साथी हो, त्यस्ता कथित अभियन्ताहरू डलर युरो भारूमा आफ्नो आत्मा बेचिसकेका राजाभन्दा चर्का राजावादीहरू जो पूर्व राजालाई पनि मन पर्दैन, त्यस्ता मान्छेहरूले राणो रुवाई गर्दैमा युरो डलर भारू पचाउने एउटा अभिनय गर्दैमा त्यसलाई साथ नदिनुहोस्। भाडाका टट्टुहरू धनगढीमा पनि तिनै देखिएको छ 1-1.5 हजारमा, विराटनगरमा पनि तिनै अनुहार छ। हो, केही निर्दोष राजावादी होलान् त्यहाँ, निर्दोष राजभक्त होलान्, तर अधिकांश मान्छे भाडाका टट्टुहरू छन्।
पोखरामा पनि छ,
हामी यसै क्रममा हामी नेपाली किमजोङ किराँतका अध्यक्ष, किराँत पार्टीका अध्यक्षसँग हामी कुराकानी गर्न चाहन्छौँ।
भिजुलान्ते, प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू, मण्डलीहरू, इतिहासले दरकिनार गरेका।
तपाईँलाई एकैछिन पुण्य सर, अलि आक्रोशमा नआउनु न, एकैछिन अलिकति।
हिजो जनयुद्धमा सुन्नुहोस्, मैले भन्न बिर्सेछु, जनयुद्धमा सिआइडी गरेर हाम्रा साथीहरूको हत्या गराउने हत्याराहरू आज ठुला कुरा गरिरहेका छन्।
त्यति मात्रै होइन, वाइसिएल
तब त
नक्कली वाइसिएल बनेर
बनेर करोडौँ दम्पच गर्नेहरू छन् नि राजावादी रे।
गर्नेहरू अहिले
होइन ठिक छ, it's okay.
त्यसो भएपछि राजावादी चाहिँ अब राजतन्त्र आउँदैन तपाईँको मान्यता?
होइन, विश्वले सबै ठाउँमा फेलर भइसकेको, विश्वमा राजतन्त्र भन्ने कुरा नै यो निरङ्कुशता हो र यो चाहिँ कुनै पनि देशमा सम्भव छैन भनेर विश्वले उ गरेको, रिजेक्ट गरिसकेको र पछिल्लो
ए बाबा, संविधानमा जानुहोस् न, संविधानले एउटा अधिकार दिएको छ तपाईँलाई।
पुण्य सर, तपाईँ ठ्याक्कै राजा ल्याउनु पर्छ भनेर राजावादीहरू आन्दोलन गरिरहेछन्।
सुन्नु सुन्नु सुन्नु,
अब तपाईँ राजा ल्याउनु हुँदैन, गणतन्त्र बचाऊ भनेर आन्दोलन तपाईँ गर्न सक्नुहुन्छ कि नै?
त्यो आन्दोलनै होइन, त्यो आन्दोलनै होइन, त्यो
गर्दैछु त,
तपाईँ सक्नुहुन्छ कि नै त्यो भन्नुहोस्।
डलर युरो भारू पचाउने एउटा उफ्रीताफ्री हो, त्यो कसरत हो।
हजुर,
म तपाईँलाई
त्यही त
गणतन्त्र बचाऊ आन्दोलन गर्न सक्नुहुन्छ कि हुँदैन?
होइन पोलिटिकल कुरा बचाउने, गणतन्त्र त यसै जीवित छ, कुन इन्द्रका बाउ चन्द्रले यसलाई दखल अन्दाजी गर्न सक्छ?
राजतन्त्र त आउँछ भनिरहेको छ, सडकमा
सुन्नुहोस् सुन्नुहोस्,
कहाँबाट आउँछ?
उफ्रिराख्नु भएको छ।
मनचिन्ते झोली तपाईँ लाटो कसेर घिउस खाने अनि दिउँसै लाटो कसेर सपना नदेख्नुहोस्।
मनको लड्डु घिउसँग घ्याममा खान पाइन्छ, तर
अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, राणा शासन आउँछ भनेर कसैले दिवा स्वप्न देख्ने अधिकार अहिले पनि छ।
पुण्य सर, यतिसम्म पनि सुन्यो कि राजतन्त्र आयो भने सबैभन्दा पहिला पुण्य गौतमलाई भित्र हालिन्छ।
सुन्नुहोस् त, कुन ठुलो कुरा हो।
त्यो त पुण्य गौतम जेल जान्छ, शान्तिराज राई जान्छ, त्यस्ता लगायतका गगन थापा पनि
ए बाबा,
तपाईँ डराउनु भएन?
जान्छ नि, गगन थापा पनि जान्छ नि।
ए बाबा,
हिजोको दिनमा यस्तो गरेर ढुङ्गा हानेर स्थापित भएको होइन, गगन थापालाई चाहिँ छोड्छ, कमल थापालाई पनि हान्छ नि।
ए बाबा, त्यस्ता
उसले हिन्दू के अरे धर्मनिरपेक्षको उसमा गरे होइन, उनीहरू चाहिँ जेल हाल्दैन।
म कमरेड पुष्पलाल र जननेता कमरेड मदन भण्डारीको सच्चा सुयोग्य चेला हुँ, वैचारिक उत्तराधिकारी छु।
यिनीहरू जो जो छन् नि, यो जो जो अभियन्ता भनेर आएका छन् तिनीहरूलाई पनि हाल्छन् के, हैसियतै छैन यिनीहरूको।
सुन्नुहोस्, उत्तराधिकारी हामी हाल्छौँ जेल यिनीहरूलाई। ए के कुरा गर्छन् यिनीहरू? प्रतिगामी मण्डलले, भिजलान्ते, विदेशी प्रतिक्रियावादी दलालहरू, मोदीको तलुवा चटुवालाई जेल हाल्ने कि
हामीले ल्याएको गणतन्त्रमा यतिको बोल्न पाएछन् के?
बाघको छालामा स्याउको रजाई? हामीले रगत आँसु पसिना लगानी गरेर ल्याएका यी प्रतिक्रियावादी मण्डलले, भिजलान्ते, विदेशी दलाल, मोदीको तलुवा चटुवा, पश्चिमा शक्तिका एजेन्टहरू, देशलाई टुक्राउन हिँडेका, विखण्डन गर्न हिँडेका हामी कम्युनिस्टको लागि सिद्धान्त, विचार, रणनीति, कार्यनीति भन्दा सबैभन्दा ठुलो कुरो देश। अनि हाम्रो बाघको छालामा यिनीहरूको स्याउको रजाई, हाम्रो मर्दको कमाइमा यिनीहरू यी टप्पर टुइया भुइँफुट्टा अराजनीतिक मान्छेहरूको रजाई।
हजुर,
अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तिमीहरूलाई संविधानले एउटा अधिकार दिएको छ।
वाक स्वतन्त्र दिएको छ,
त्यो अधिकार भनेको के भने चुनाव लड भाइ हो, 2/3 साबित गर, तिमीहरूले खोजेको सिस्टम ल्याउ नि त, कागज छ।
त्यही त भन्दैछु, बारम्बार बारम्बार भन्दैको छु। हामीले संविधानमा त स्पष्ट यो गरिएको छ त, म्यान्डेट दिइएको छ त, त्यही त।
वडा सदस्यमा जमानत गुमाएका छन्। एक सिट पनि हामीले भिख दिएको लिङ्गदेनलाई नेकपाले।
सिधै भन्नु पर्दाखेरि कहाँ चाहिँ होइन जनमत। एउटा कुरा चाहिँ के याद गर्नुहोस् भने किराँत पार्टीले पूर्वमा जो राजा हो देश बचाओ भनेर आउँछ नि तिनीहरूलाई म होइन त्यो एउटा अरिङ्गलको गोलामा ढुङ्गा हान्दा कसरी अरिङ्गल आउँछ नि त्यसै गरी गएर च्याप चुरुप पारेर त्यो अन the spot त्यसको होइन चिले जस्तो चिलेर जसरी गहत चुटिन्छ नि,
यी मलसाप्राहरूलाई जनताले लखट्छन्।
जसरी गहत चुटिन्छ नि त्यसै गरी सनपाटको ठुलो बोराभित्र हालेर झ्याम त्यसै मान्छौँ हामी।
त्यसो भए तपाईँहरूको मान्यता कुनै पनि हालतमा राजा आउँदैन देशमा, यो आन्दोलन चाहिँ सफल हुँदैन।
यो not a joke. पूर्वबाट यति रगत बगेको छ, रामप्रसाद राईको रगत
म
पुण्य सर, अन्तिममा भनिदिनुहोस् ठ्याक्कै, अब कुनै हालतमा पनि राजा आउँदैन।
बगेको छ, के अरे कसरी आउँछ त्यो तर्कै नगर्नुहोस् क्या पत्रकार महोदय। तपाईँ जस्तो वेल एजुकेटेड मान्छे हो, बरु ब्यायो सिन्धुपाल्चोकमा दुधसम्म दियो, तर त्यो चाहिँ सम्भवै छैन क्या।
गोरु ब्याउँछ, गोरु ब्याउँछ होइन,
त्यो राजाको त कुरो राग र पनि आउँदैन क्या त्यो
गोरु ब्याएर बिगौती खान्छु भन्नु र अब राजतन्त्र आएर टीका लगाएर जनताको बिचमा वडा सदस्य बनिन टिकाराम बनेर मोज मस्ती गर्छु फेरि लुट्छु भन्ने धृष्टता गर्नु उस्तै हो। एउटा कुरा तपाईँलाई थाहा छ, रजगज भन्ने किताब पढ्नुहोस् हरिबहादुर थापाको। दिव्य 30 वर्षदेखि त्यहाँ कति ठुलो लुट खसौट भएको छ। अहिले सङ्घीयतामा धेरै राजा जन्मिए भनेर लुटे भनेको छ नि।
हजुर
तपाईँलाई पञ्चायतको लुट हेर्नु हो भने एकचोटि तपाईँ बेहोस हुनुहुन्छ। न्युजिल्यान्डमा यति ठुला टापुहरू किनेका छन् पूर्व पञ्चमण्डलीहरूले कि यो देश आदि किन्न पुग्छ अरे त्यो पैसाले भन्ने बित्तिकै होइन।
आइल्यान्डहरू।
हिजो तपाईँलाई थाहा छ नि, पूर्व राजाका पिता महेन्द्रले ऋण लिनु परेको थियो एउटा नेवार साउसँग।
हजुर
उनका पितामह त्रिभुवनले राणासँग खर्च माग्दा कम दियो भनेर पैसा जलाउनु परेको थियो।
हजुर
आज तिनका नाति पूर्व राजा ज्ञानेन्द्र, हामी भन्न चाहन्छौँ तपाईँ खरबपति हुनुहुन्छ, त्यो सम्पत्तिको स्रोत के हो नेपाली जनता जान्न चाहन्छन्। अर्को कुरो पढ्नु न, पञ्चायतकालदेखि अहिलेसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ भनिरहँदा पूर्व राजाको पनि सम्पत्ति छानबिन हुनुपर्छ भन्छौँ हामी।
त्यो मात्रै होइन, दरबार हत्याकाण्ड पनि उ हुनु पर्यो नि।
हजुर,
दरबार जननेता कमरेड मदन भण्डारीको हत्यारा पत्ता लाउनुपर्छ, निष्पक्ष आयोग बन्नुपर्छ भनिरहँदा हामी यो पनि भन्छौँ कि दरबार हत्याकाण्डको विषयमा निष्पक्ष न्यायिक छानबिन गर्न आयोग बनाउनुपर्छ।
हामी करिब करिब अन्तिममा छु पुण्य सर। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी गणतन्त्र, महान गणतन्त्र जिन्दाबाद भन्छौँ, त्यही होइन, जय देश।
यस्तो एउटा भ्रम के नरहोस् भने हामी गणतन्त्र जोगाउन सडकमा आउने होइन।
अलरेडी
अनि कहाँ कसरी जोगाउनुहुन्छ त?
गणतन्त्र होइन, गणतन्त्र अलरेडी जोगिएको छ। कुनै इन्द्रका बाउ चन्द्रले पनि बाबा हातको टाँगाले पनि छुन सक्दैन, हल्लाउन सक्दैन।
छ हो, आकाशै खसे पनि गणतन्त्र रहन्छ के
हामी के भन्न आउने हो भने गणतन्त्रलाई, यो गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र हो, समाजवादी गणतन्त्र जिन्दाबाद भन्न आउने हो।
गणतन्त्र हो।
हस्, तपाईँहरूको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी देशभक्तहरू हातमा नेपाली झन्डा लिएर 18-19 गतेदेखि सडकमा आउनेछौँ।
हस् हस्।
त्यही भेटौँला।